नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा आज भने विज्ञसँगको कुराकानी लिएर उपस्थित भएको छु। तेह्रथुम जिल्लाको भेटेरिनरी अस्पताल तथा पशु विज्ञ सेवा केन्द्र, यो त्यहाँका कार्यालय प्रमुख लाेकनाथ ढुंगाना ज्यूसँगको कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो उहाँको यो पशु विकाससँग सम्बन्धित, विशेष गरेर कोशी प्रदेशको पशु विकाससँग सम्बन्धित कुराकानीमा आधारित हामीले केही कुरा गरेका छौँ। यो भिडियो चाहिँ हेर्नुहोला। सर नमस्कार।
नमस्कार,
हजुर, यो हजुर चाहिँ यो पशु विकास अधिकृतको रूपमा हुनुहुन्छ। सरले चाहिँ यो मध्य पहाडी लोकमार्ग को आसपासमा यो जुन पशुहरूको चाहिँ यो विकास सम्बन्धमा चाहिँ यहाँको स्थानीय व्यक्तिहरू अथवा यहाँ सरकारी तह, स्थानीय तह, यसबाट चाहिँ के के कस्तो कामहरू गर्न सकिन्छ सर, त्यो कुरामा चाहिँ यसो भनिदिनुहोस् न।
धन्यवाद जीवन सर। म लाेकनाथ ढुंगाना, म भेटनरी अस्पतालका पशु विज्ञ केन्द्र तेह्रथुममा कार्यालय प्रमुख छु। र विगत को असारदेखि हामी यहाँ कार्यालय स्थापना गरेर आर्थिक वर्ष यो 81-82बाट तेह्रथुम जिल्लामा काम गरिरहेछौँ। र यस जिल्लामा यो मध्य पहाडी लोकमार्गले छोएका हाम्रा पालिकाहरू आठराई, फेदाप, म्याङलुङ र लालीगुराँस यी गाउँपालिकाहरूमा चाहिँ व्यावसायिक रूपमा दुध उत्पादनको सम्भावना, हाम्रो बङ्गुरको व्यावसायिक रूपमा बङ्गुर पालन, बाख्रा पालन गरेर यसलाई चाहिँ बजारको सुनिश्चितता भयो भने हामीले मध्य पहाडी लोकमार्गबाट एकदम व्यावसायिक रूपमा पशुपालन गरी राम्रो आम्दानी लिने अवसरको रूपमा लिएको छु।
अनि यो जस्तो स्थानीय तहहरूले यस्तो खालको जुन सरले भन्नुभयो नि यो विकास गर्न सकिने कुराहरू, स्थानीय सरकारहरूले यसमा प्राथमिकता कसरी गर्नुभएको छ, कतिको दिनुभएको छ र त्यसपछि अब त्यसको लागि त पशुपालनमा त अब दाना र घाँसको कुरा त निकै नै हुन्छ होइन। यसबारेको जुन विकासमा जस्तो नेपाल सरकार अथवा हाम्रो कोशी प्रदेश सरकारले के कस्तो कार्यक्रमहरू ल्याएको छ, के सर भन्न मिल्छ?
यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो पशुपालनमा दुध उत्पादनको लागि र यो मासु उत्पादनको लागि, बाख्रा पालनको लागि चाहिँ मुख्य स्रोत भनेको घाँस हो। घाँस खेतीको कसरी विकास गर्न सकिन्छ भनेर हामीले गत आर्थिक वर्षदेखि नै उन्नत जातका घाँस, अहिले जुन कृषक दाजुभाइले लगाइराख्नु भएको घाँस चाहिँ अकोसे जातको घाँसहरू छ र यसलाई हामीले कोसे जातका घाँसहरू जस्तो यो आर्थिक वर्षमा पनि हामीले किम्बुको बिरुवाहरू, अन्य घाँसहरू हामीले वितरण गऱ्यौँ र यसलाई चाहिँ हामीले स्थानीय स्तरलाई चाहिँ मुख्य आधार चाहिँ घाँस उत्पादन हुनुपर्छ भन्ने कुरामा हामी विज्ञ केन्द्रबाट उहाँहरूलाई प्राविधिक सल्लाह दिने र हामी पनि सँगसँगै कार्यक्रम गर्ने काम गरिरहेका छौँ।
यो मध्य पहाडी लोकमार्ग जुन छ, अब यसले पाँचथर, तेह्रथुम, धनकुटा अनि त्यसपछि अब कोशी प्रदेशका कति 5-6 वटा जिल्लाहरू छुन्छ होइन। यो पशुको सम्भावनाको बारेमा त अघि नै भनिसक्नु भएको छ। कोशी प्रदेश सरकारले चाहिँ खास गरी यो हुन त सरले अब कति ठ्याक्कै यसमा भन्न मिल्छ होइन, कति अब यो अप्ठ्यारा पनि होलान्। के छ कोशी प्रदेश सरकारले अब हाम्रो सोचाइमा, हाम्रो हेराइमा अलि त्यो खालको तयारी अलि नगरेको हो कि जस्तो लाग्छ। सरले कतिसम्म भन्न मिल्छ त्यो भन्न मिल्ने चाहिँ भनिदिनु न सर।
सरले कुरा उठाउनुभयो, तर कोशी प्रदेश सरकारले चाहिँ अहिले सरले भने जस्तो त्यस्तो के छ भने ठ्याक्कै हामीले चाहिँ यो कोशी प्रदेशमा दुध उत्पादन छ, दुधजन्य पदार्थको उत्पादनलाई चाहिँ विदेशमा निकासी गर्ने उद्देश्यले अहिले दुधको बजार चाहिँ दुध उत्पादन धेरै छ, दुधको बजार निश्चित भएको हुनाले कोशी प्रदेश सरकारले चाहिँ खोरेत रोग उन्मूलन कार्यक्रम कोशी प्रदेशबाट उत्पादन हुने दुधजन्य पदार्थ जस्तो छुर्पी, घिउलाई चाहिँ विदेशमा पठाउनका लागि गत आर्थिक वर्षदेखि खोरेत रोग उन्मूलन गर्ने, जसको कारण चाहिँ हाम्रो प्रदेशमा उत्पादन भएको वस्तु चाहिँ सिधै विदेश निर्यात गर्ने कार्यक्रमको हिसाबमा सञ्चालन गर्दैछ। प्रदेश सरकारले जुन स्थानीय पालिकाहरूले गर्न उहाँहरूलाई अप्ठ्यारो जुन पर्छ त्यस्ता कार्यक्रममा चाहिँ प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गरेर काम गरिरहेको छ।
यो ठ्याक्कै लागू भएको जिल्ला अथवा पालिकाहरू पनि केही भयो भने राम्रो हुन्थ्यो सर।
जस्तो कोशी प्रदेशमा 14 जिल्लामा खोरेत रोग उन्मूलनको कार्यक्रम हामीले यही आर्थिक वर्ष 81-82 देखि सुरु गरेर यसपालि हामीले जस्तो मुख्य हिसाबमा हाम्रो इलाममा चाहिँ त्यसको कार्यक्रम यसपालि सुरु भयो।
14 जना। हजुर।
आगामी आर्थिक वर्ष 82-83 देखि 14 जिल्लामा खोरेत रोग उन्मूलनको कार्यक्रमहरू हामी सञ्चालन गरेर यहाँ उत्पादन भएका चिज स्वच्छ गुणस्तर दुधजन्य पदार्थ उत्पादन गर्नेमा लागेका छौँ।
केही किसानहरूलाई ठ्याक्कै भन्नै पर्ने केही त्यस्तो सन्देशहरू छ भने भनिदिनुहोस् न सर।
अब किसान दाजुभाइहरूले चाहिँ आफूले उत्पादन गर्ने वस्तु चाहिँ गुणस्तरीय वस्तु उत्पादन गर्नका लागि प्राविधिक सरसल्लाह गरेर उहाँहरूले चाहिँ कहाँ उत्पादन भएको चिज कहाँ बिक्री गर्ने, कसरी उत्पादन गर्ने भन्ने कुराहरू जानकारी लिएर मात्रै व्यवसाय सञ्चालन गर्नुभयो भने व्यवसायबाट आशा गरे अनुसारको फाइदा लिन सकिन्छ। धन्यवाद।
एकदमै महत्त्वपूर्ण यो समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जीवन सर। धनकुटाबाट आएर यहाँ हाम्रो पुरानो एउटा दोस्ती पनि यहाँ कायम भयो, यसको लागि जीवन सरलाई म कार्यालयको तर्फबाट एकदम हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर हजुर, एकदमै। यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा अब लाई नयाँ र फरक प्रस्तुतिहरू पस्कँदै जाने हाम्रो प्रतिबद्धता छ। यो सँगै विभिन्न कहिले विज्ञहरूसँगको कुराकानी, कहिले किसानसँगको कुराकानी, कहिले सफलताका कथाहरूको कुराकानी, कहिले महिलाहरूले गरेको सफलताका कुराकानीहरू र उद्यम र उद्यमशीलताका कुराकानीहरू र ग्रामीण क्षेत्रमा रहेर कृषि र कृषि पर्यटनसँग सम्बन्धितका काम, यस्तै विषय वस्तुहरूको बारेमा चाहिँ हामीले खोजी खोजी प्रस्तुति लिएर आउने नै छौँ। तपाईँ देश विदेश रहनुभएको व्यक्तिहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। र अर्को कुरा, यदि तपाईँहरूलाई यो युट्युब च्यानल मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। त्यो गर्न चाहिँ नछुटाउनुहोला भन्दै यस्तै खालको भिडियो बेला बेलामा विज्ञसँगको कुराकानीहरू, विज्ञका कुराहरू चाहिँ सुनाउने हाम्रो त्यो प्रतिबद्धता रहने छ र उहाँहरूले दिनुभएको मार्गदर्शन त्यो कुराहरू लिएर हामी उपस्थित हुने नै छौँ। र आगामी दिनमा हामी थप नयाँ नयाँ यस्ता रोचक र राम्रा कुराहरू लिएर आउने बाचाका साथ आज भने म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।